अब 52 अङ्गुली भनेको लगभग 1 फुट, 1 फुट अग्लो मान्छेले नाप्दा 3 पाउ भूमि कति हुन्छ होला?
गर्दै ए
त्यसो राजा बलिले
कथा वाचन गरेर लाखौं करोडौं जनको हृदयमा बस्न सफल नेपाल आमाकी रत्न अनुराधा पाण्डेलाई एकपटक जोरदार तालीले सम्मान सहित स्वागत गरिदिनका लागि आग्रह गर्दछु। वास्तवमा गौरव र गर्व त्यति बेला लाग्छ जो नेपाल आमाको रत्नले वैदिक सनातन धर्मसँग जोडिएर, हाम्रा शास्त्रसँग जोडिएर यसको प्रचार प्रसारमा विश्वव्यापीकरण गर्नु भनेको गौरव र गर्वको विषयवाला सम्मानसहित गुरु वन्दना कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ। यतातर्फ माल्यर्पण उहाँलाई विशेष सम्मान हुनेछ। म विशेष विशेष आग्रहका साथ अनुरोध गर्दछु। बडो गौरव र गर्वको विषय छ। महाराज श्री विशेष सम्मान प्रदान गर्नको लागि म विशेष अनुरोध गर्दछु। अब यहाँहरू सबैजना आफ्नो स्थानमा बस्नुहोला। आदरणीय महानुभावहरू, वास्तवमा विश्व इतिहासमै सबैभन्दा सानो उमेरमा कथा वाचन गरेर लाखौँ करोडौँ जनको मनमा बस्न सफल नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ। साँच्चै गौरव र गर्व त्यति बेला लाग्छ जब नारी रत्नहरू बसेर वेद पढ्छन्, नारी रत्नहरू बसेर वैदिक सनातन धर्मको प्रचार गर्छन्। यो गर्व हो, किनकि यहाँ पनि हेर्ने हो भने 90% भन्दा बढी महिला दिदीबहिनीहरूकै सहभागिता छ। यहाँहरू सबैलाई जोरदार ताली सम्मान र अब एउटा गुरुवन्दनासँगै
सद्गुरुदेव भगवानको गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको कृपाले सबै काम हुँदैछ, कहिले मेरो नाम हुँदैछ, कहिले आराम, कहिले मेरो नाम हुँदैछ। गुरुको कृपाले।
मान्छे त अब ओहिरेकै ओहिरै छन् क्या दाइ।
जे जति छ मेरो उनकै कृपाले, गुरुको कृपाले।
कति करोड खर्च गरे खाने यहाँ के को।
जे।
अब आरतीको लागि म आग्रह गर्दछु। अग्रभागमा यो बीचमा पशुपति वैदिक आश्रम प्रगति नगर देउचुली नवलपुरबाट पूज्य श्री 1008 स्वरूपानन्द सरस्वतीजी स्वामीज्यूको आगमन छ। सम्मानसित आसन गरेर आग्रह गर्दै अब भने हामी आरतीमा प्रवेश गर्दछौँ। यहाँहरू सबैजना उठ्नुहोला आरतीको लागि विशेष आग्रह गर्दछु।
हरि ओम। चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायते, श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायते। मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ
आरती हरिको।
कृष्ण कन्हैयाको चीर हरैयाको,
कृष्ण कन्हैयाको चीर हरैयाको।
मिलिजुली गाओ आरती हरिको,
मिलिजुली गाओ आरती हरिको।
कञ्चन थलियामा कपूर र बाती,
कञ्चन थलियामा कपूर र बाती।
पारी सब ठीक भाँति भाँति,
पारी सब ठीक भाँति भाँति।
फूल चढाओ पाओ महरीको,
फूल भागवत भगवान के।
अब यहाँहरू सबैजना बस्नुहोला। नेपाल आमाकी छोरी, यो राष्ट्रको गौरव पूज्य अनुराधा पाण्डेसँग मात्र हामी एक घन्टा सँगै रहनेछौँ यो मञ्चमा। जसरी मिलन र प्रेमले सधैँ महाराजश्रीले डोली आफैले बोकेर यो भूमिमा ल्याएकी छोरी आज स्वयं आफूले भागवत किताब शिरमा राखेर छोरीलाई बोकेर बिदा गर्दा कति पीडादायी क्षण बन्ला, त्यो त भनेरै साध्य छैन। र मैले आरम्भमा गाउँभरि आँसु कलकलाउने गरी कहाँ बिदा गर्छु र खुसी र उत्साह र उमङ्ग गरेर बिदा गर्नेछौँ।
जान्दै।
यहाँहरू सबैजना बस्नुहोला। अर्को गौरवको कुरा, आजै यही मञ्चमा अत्यन्त मृदुभाषी श्रुति मधुर आवाज सुप्रसिद्ध कथावाचक आचार्य ओम प्रकाश सुवेदीज्यूको मुखारविन्दबाट हामी कथा श्रवण गर्नेछौँ।
यत्रो शालिग बनायो झन्डै है।
एकपटक दुवैजनालाई जोरदार ताली सम्मानको लागि आग्रह गर्छु। आँसु झार्नुहुन्न होला, हाँसेर बिदा गर्छौँ। यो बीचमा अब हामी एकैछिन सम्मानलाई जोड्छौँ। सत्यनारायण सत्सङ्ग भजन समूह कुष्मा 5बाट जलदान सेवा स्वरूप 15,000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि मञ्चमा आग्रह गर्दछु। त्यसै सत्यनारायण सत्सङ्ग भजन समूह आश्रम निर्माणको लागि कुष्मा 5बाट रु 51,005 प्रदान गर्नुभएको छ। विशेष सम्मान छ।
मेरो खिच्न यार के एकदम।
रुद्रबहादुर प्रधान, पार्वती प्रधान कुष्मा 5बाट भूमिदान बापत रु 21,000 प्रदान गर्नुभएको छ। सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। त्यसै जुना कुमारी खत्री बागलुङ बनेवाबाट राम मन्दिर निर्माणका लागि रु 23,500 प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चमा आग्रह गर्दछु। नगेन्द्र जीसी बनेवाबाट भूमिदान स्वरूप रु 21,000 प्रदान गर्नुभएको छ। यहाँहरू सबैजना बस्नुहोला र जोरदार तालीले दाताहरूलाई सम्मान गर्नको लागि म आग्रह पनि गर्दछु। नरेन्द्र जीसी सम्मानको लागि मञ्चमा आउनुहोला। यसै गरी सदस्य जुना कुमारी खत्री बागलुङ बलेवाबाट भएको छ। एकपल्ट जोरदार ताली सम्मानको आग्रह गर्दछु। महाराष्ट्रको हरेक प्रकल्प, हरेक संकल्पमा अक्षर साथ दिने व्यक्तित्व हुनुहुन्छ उहाँ। हामीले आज पाएका छौँ, उहाँलाई गर्वका साथ सम्मान गर्छौँ। सम्मान आसन गर्नको लागि आग्रह गर्दछु। सँगसँगै यो बीचमा सदस्य भोर्ने प्रगतिशील टोल विकास संस्था, भोर्ने प्रगतिशील टोल विकास।
ल सरर डोका पनि खेलियो।
नेपालको महाकुम्भ।
नेपालको महाकुम्भ।
हामी भ्रमण गर्न।
जय होस्।
अब हामी चितवनबाट तनहुँ जाँदैछौँ।
चितवनबाट तनहुँ जाने गइँदैछ ल।
तनहुँ।
अब हामी चितवनबाट तरेर तनहुँ पुग्दैछौँ, एक जिल्लाबाट अर्को जिल्ला।
सङ्गम आइयो।
सङ्गममा यो दाइ, यताबाट आउने यो काली, यताबाट आउने यो त्रिशुली।
त्रिशुली र मर्स्याङ्दी यताबाट।
देवघाटको सङ्गम स्थल। ए श्राद्ध हुँदो रहेछ है। के हो दाइ श्राद्ध यो?
श्राद्ध आफ्नो आफ्नो तिथि अनुसार अब यहाँको धार्मिक कार्य, पितृ कार्य अनुसार।
पुरै श्राद्ध गर्ने ठाउँ रहेछ यहाँ चाहिँ होइन यो?
पितृहरूको तडिपिरहेको आत्मालाई मुक्ति मिलोस् भनेर यो कार्य गरिन्छ।
हामीले पानी त छोइदिने हो कि कमसेकम काली गण्डकीको। ल दाइ हर हर महादेव, ल मोक्ष मिलोस् काली नदीमा नुहाएर। ल हर हर महादेव, हर हर महादेव, हर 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 हर। ल
धार्मिक कार्यमा धेरै तङ गर्ने ठग्ने त इन्डियामा जो यार है, त्यत्रै के अरे
इन्डिया जब यति हाल्न पर्छ उति हाल्न गर्नुपर्छ भनेर चाहिँ मन लागेको नि दिनु मन नलाग्ने कि।
भएको आस्था पनि मारिदिने कि नलाग्ने हो त। हो, हामीलाई मथुरामा कस्तो गराए है, हो त नि।
यहाँ हो त, ए घुँडा टेकाएर भए पनि हाल्नै पर्छ। ल यति हाल्यो भने यति हुन्छ उति हुन्छ। यहाँ चाहिँ एउटाको त्यो चाहिँ रहन्छ।
त्यो धेरै त्यो चाहिँ अझै यो हाम्रो
एउटाको जो इच्छाले जसलाई जति हाल्न मन लागेको छ हाल्न मन लाग्यो हाल्यो भयो, नत्र नहाले भयो। यो ठिक हो कि वास्तवमा मान्छेले हाल्न मन नलाग्ने मान्छेले हाल्न मन लाग्छ कि यो भयो भनेदेखि चाहिँ।
कुनै करकाप छैन, आफ्नो स्वेच्छाले हाल, स्वेच्छाले दान गर, स्वेच्छाले गर्ने कुरो करकापले गर्ने कुरा होइन।
होइन हो नि। दाइ कहाँ जान्छु इन्डिया के अरे के धाम कहाँ जान्छु हिँडेको दाइ?
कुम्भ मेला
ए कुम्भ मेला हिँडेको दाइ चाहिँ देवघाटको महामहोत्सवमा आइपुग्नु भयो। यो पनि अवसरले जुटाउने कुरो हो नि।
यो नेपालको कुम्भमा आयो।
हिजो नआएका तपाईँ आउँदै आउनुहुन्थ्यो यहाँलाई, तपाईँ देख्न नि पाइन्थेन। यो पारिपट्टिको चितवनको दृश्य हो यो सबै। ल आज मनुसँग अचानक भेट भयो, धेरै समय पछाडि भेट भयो साँच्चै तिमीसित भन्दाखेरि चाहिँ। ल हाम्रो प्यारी साली हुन् क्या जे भए पनि यहाँ।
हो के अरे सबै बिर्सियो नि भिनाजु।
यता आमा
सासु अब प्यारी हुनु, फुपू सासु, प्यारी फुपू सासु माइली।
ल आउनु, यो सधैँलाई रहने युट्युबमै रहन्छ यो, पिर नगर्नुहोस्। को
उकालो त कति हो उकालो।
एउटा कुरो को रहने को नरहने, यो भनेको सधैँ रहने चिज हो कि वास्तवमा।
हो नि, संजोगले भेट भएको
ल केही भन्न मन लाग्छ भन त।
आज देबघाट धाम महामहोत्सवमा आएको संजोगले भेट भयो भिनाजुहरूसित, खुसी लाग्यो। धेरै समयपछि हाम्रो भेटघाट।
यिनी पनि राधिका दासी भन्दा कहाँ कम छन् र?
मनुको कुन चाहिँ छोरा अरे यो? राधे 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 राधे। ल
राधे राधे, सबैको पुण्य होस्, सबैको जय होस्,
यिनी हाम्री छोटी राधिका दासी हुन्।
जय होस्।
यहाँ रोक्न कहाँ पाइन्छ र?
ल ल रोक्न पाइँदैन ल।
यहाँ रोक्न त कहाँ पाइँदै पाइँदैन।
बाटो खुला गर्न पाइन्न।
अहिले त गर्मी भयो।
गर्मी भयो। हजुर हजुर,
गर्मी भयो।
गर्मी भयो, गाउँमा गर्मी भयो, राति चिसो चिसो चिसो।
गाउँमा गर्मी भयो, चिसो चिसो छ होइन?
अच्छा, तपाईँ कुन राष्ट्र हो? सूचना।
नेताले लहर थोपार्ने बगारी भएको ठाउँ स्विजरल्यान्ड।
यी राम भक्त हनुमान, राम भक्त हनुमान
हनुमानजी मोबाइल समाइदिएला है भिनाजु, चप्पै मोबाइल उडाउने तिनीहरूको
हो। मोबाइल पनि चोर्ला बुढा चढेर हलो गर्छ त।
आसन बनाइदिन्छन्। कस्तो यो धुरुक्कै परेको भिडियोमा हालेको बिचरा।
देवघाट मन्दिर।
गलेश्वर आश्रम, गलेश्वरी महादेवको मन्दिर।
पानी खान तिर्खा लाउँदा
एकाग्र दाइ।
बाटो आएको म अहिले त पिच भएछ अनि बाटो राम्रो भएछ। धुले बाटो आएको आउँदा
त्यहाँ केही पनि थिएन।
हो तपाईँहरूको जिल्ला हो नि यो।
ए
होइन, तनहुँ पऱ्यो यो त।
तनहुँ त हो तपाईँहरूको जिल्ला होइन, पहाड ए स्याङ, ए
पाहाड स्याङ्जा हो कहाँ तनहुँ?
ए
पारीपट्टि हो नि, स्याङ्जा हो।
एउटा खोलाले काटेको छ।
उता बैडी तनहुँ, यतापट्टि तनहुँ
हो, बैडी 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 तनहुँ पऱ्यो, साँखर स्याङ्जा पऱ्यो, बिचमा एउटा खोलो छ, त्यसलाई मैदी खोलो भन्छ, त्यसैले काटिएको छ।
स्याङ्जा पऱ्यो। खोला मैदी खोला। मैले तनहुँ
अब यहाँ चाहिँ नवलपरासी, चितवन, तनहुँको तिन जिल्लाको सङ्गम पऱ्यो।
सङ्गम स्थल होइन यो त।
अहिले हामी तनहुँमा छौँ।
आज यसरी भेट हुनु लेखाएर त हामीलाई आउनु मन लागेको रहेछ होइन त।
है तेरी
नमस्कार नमस्कार नमस्कार।
उहाँको मौन घर एकै ठाउँमा हो।
हो।
हो, मौन घर पल्टीपट्टि घर हो उहाँको,
मनुको घर यतापट्टि उता बाबुरामको घर छ।
बाबा ओतिर त्यही मोडिन्डा सानो पसल छ है।
ए मेरो उतै हो कि होइन मेरो केटाकेटी त्यहीँ पढ्यो।
पसल हो उहाँको।
पहिला सुनसानै थियो है पहिला ठाउँ त यो।
सुनसान थियो नि त्यहाँ, केही पनि थियो, जम्मै सालगारी थियो भने। अब यहाँ मुकुन्दसँग मन्दिर कतापट्टि पर्छ अहिले?
यता माथि हो।
अहिले त्यहाँ जाम्ला अहिले।
अनि हजुर कति वर्ष हुनुभयो अहिले?
म अहिले 76मा छु यो पुसबाट।
76 भनेपछि उमेर त भइसकेछ हौ अब।
1 गते पुसको जन्म हो। 1 गतेबाट चाहिँ 6 पुसबाट 76मा छु, 75 काटेर गयो।
ए होइन, हामी त निस्किबाट यही हो।
भरतपुर त्यही त हामी निस्क्यौँ मन्दिर त यता
ए हजुरहरू घुम्नु भएन अनि सुन्नु न, हजुरहरूलाई यहाँ माथि अब त हजुर निस्किनुहुन्छ कि बस्ने आज?
हामी त निस्किने हो।
हामी जाने
जाने, त्यसो माथि घुम्न जानु, माथि मणिमुकुन्द सेन पार्क छ,
कति टाढा पर्छ बाबु
यही माथि हो, यो ठ्याक्कै यो सिँढी सकिने बित्तिकै।
यहाँ माथि?
हजुर,
यसो गरौँ, गाडी लिएर आएर ऊ त्यहाँबाट
ल अब फेरि भोलि आउने हो क्या
अनि त्यहीँबाट उतातिरबाट सर महेश आश्रम घुमेर फेरो निस्किँदा हुन्छ।
नयाँ ठाउँ देखाउँछु।
हो?
सर फेरो पर्छ हजुरहरूलाई त्यसो गर्नु भने घुम्नलाई।
तिम्रो नाम के अरे बाबु?
मेरो नाम प्रज्वल पाण्डे।
प्रज्वल पाण्डे होइन?
हजुर, मनुको जेठो छोरा।
मनुको कुन चाहिँ छोरा? जेठो छोरा।
राधे राधे।
ल ठिक छ ल।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो केही छैन, गाह्रो केही छैन, ठिक छ ल। कमसेकम मैले बिर्स्यो भने भोलि चाहिँ यो रेकर्ड रहिरहन्छ कि जे भए पनि।
यो माथि हरिहर आश्रम भयो कि परमानन्द स्वामी, ज्ञानानन्द स्वामीको आफ्नो आश्रम भनौँ न।
मैले तिमी पहिला पढेको यहीँ होइन र?
त्यहाँ एकाउन्टकै तोर बाबु तोइनाथ पौडेल भन्ने कुनै चिन्छ?
हजुर, मैले यहीँ पढेँ। चिन्छु भाइ।
अर्को पोखराको मान्छे हो,
तिमीले मलाई चिन्छौ?
हजुर,
तिमीले मलाई चिन्छौ?
पोखराको मान्छे हो।
हजुरलाई अब चिनाउनु न, अब चिनाउनु।
म मनुको भिनाजु।
तिम्रो मम्मीको भिनाजु हो, हामी दुइटै।
भिनाजु यहाँ धेरै आउनु, भिनाजु
चिन्ने त्यसो भए
उहाँले जेठी बिहा गरेको, मैले माइली बिहा गरेको। ल
मलाई चिनेको मलाई चिनेपछि त्यसै चिन्छ।
होला त चिने।
साडु नै तपाईँ।
म जेठो उनी माइलो, चित्त
कान्छो गुन्जानगर
एकचोटि हाम्रो छोरालाई कुराकानी पनि भयो कि छोरी तपाईँको
हो। हो हो हो, उसलाई कृष्णलाई कुरो गर्नु एकचोटि।
ओ बाबु उतै काम गर्थ्यो है त।
गोत्र एउटै परेर।
ठिक हो। अनि एउटै गोत्र पऱ्यो कि रिजाली के भने रित्र गोत्र एउटै पऱ्यो भने।
दाजुभाइ परिएछ हामी भुसाल धनञ्जय गोत्र। चिना मारी लिएर आउनु ठिक भयो भनेर लाग्यो। चिना लिएर बेसी चिना पुगाएको त धनञ्जय देख्यो ल भयो। अनि बाबु पनि त्यहीँ बसेका थिए। 2 वर्ष पहिलाबाट जेठानले कुरा गर्नुभएको थियो तपाईँको छोरीलाई। पछि पनि गयो त्यस्तो त उता भुसाले पनि सोध्नु भयो जेठानले पनि।
हामी रिजालबाटै भुसाल भएको भन्छन् क्या, हाम्रो एउटै
एउटै गोत्र भनेको थाहा
त्यही हो।
गोत्र हो। हाम्रो पुर्खाहरू पहिला रिजाले भन्नुहुन्छ।
झन् चाहिँ भने देवघाट त अलिकति अपाइ ठाउँै हो हुन्छ है त, ठाउँको हिसाबले त। तर अहिले त बाटाघाटाहरू पुलहरू बनेर उ भयो।
ए ल म फोन गर्छु र जा तपाईँ गाडीमा जाँदै गर्नु।
ए व्रतबन्ध हुँदो रहेछ कि क्या हो यहाँ?
सामूहिक व्रतबन्ध।
ल यहाँ कुराउने रहेछ यहाँ। जाऊँ जाऊँ, सन्चो गर्ने होइन कुराउने। यसले छेउमा गर्दाखेरि कपडा चिच्छ दाइ, त्यसरी गर्नु त।
राधे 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 राधे।
राधे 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 राधे। घुम्न त मजा राम्रो रमाइलो छ यो घाटमा। कसैलाई मर्न मन लाग्यो यहाँ सिधै यहीँ आमा अहिले भन्न भए जान्छ कि अहिले भन्न नि भ्याउनु त्यसले त। हेर त डराएर।
यता काम छैन म आएर।
यता काम छैन यता।
नक्सा चाहिँ
भेट भयो त्यहाँ, त्यही जाने ठाउँ अहिले त्यो हो। उसमा चाहिँ भेट भएको थियो बिहान चामल लिएर आउनु।
यो ग्रुपको चाल अलिक पातलो हो।
अगाडि फोटो खिच्न आएर हो कि?
हो। ल हामी अगाडि बढ्छ। फोटो खिच्नु हो भने त अगाडि बढ्छ।
ऊ पर जाउँ न, ऊ पर आउँछ, ऊ त्यो पर।
कति सजिलो भयो पुल हिँड्न नि। आमा, म त डराउनु पर्ने।
डर लागे छैन कान्छो?
नारायणम शिव हरि।
राधे राधे। झन् यो छेउमै आएर पुल हल्ले है।
गर्मी त वहीँ हिँड्ने भयो।
अरे भाई टोपी मिल गया। अरे अच्छा ठीक है।
क्या है खाने का? नहीं, सब्जी बनाने, सब्जी पकाने।